हामी गर्व गर्छौँ, आज 2 अरबभन्दा बढी रिमिटेन्स आयो, हामीले गर्व गर्छौँ। त्योभन्दा बढी आयो, सरकारको आर्थिक स्थिति वृद्धि हुँदैछ, वाह, सरकारको सफलताको बारेमा कुरा गर्छौँ। आज अरेबियन कन्ट्रीहरूमा 40 देखि 50 लाख युवाहरू छन्। युरोपियन कन्ट्रीहरूदेखि अरू अस्ट्रेलिया, अमेरिका गर्दा 10 लाख युवाहरू बाहिर छन्। तर तिनको अवस्था के छ? तिनीहरू जाँदादेखि नै ठगिएका हुन्छन् सभामुख महोदय। उहाँ गएर भनेअनुसारको काम पाउँदैनन्। उनीहरूको कानुनको कारणले गर्दा, भाषाको अभावको कारणले गर्दा कोही जेलमा छन्, श्रमको कारणले गर्दा हार्ट एट्याक भएका छन्। जो छन् उनी अहिले सबैभन्दा धेरै किडनीको बिरामी छन्। तिनको औषधि कसले गर्ने? तिनीहरूले कमाएको पैसालाई सुरक्षा कसले गरिदिने? तब त मुलुक बन्ला सभामुख महोदय। यसरी यो मुलुकमा युवाहरूले धेरै दुःख पाएका छन्। त्यसकारण यस कुरालाई हामीले एकदम सरकारले कसरी गर्ने, यसलाई खाका, कार्यक्रमको खाका लिएर आउनु पर्यो सभामुख महोदय। सरकार चाहे IT पढ्ने होस्, चाहे हेल्थ पढ्ने होस् क्षेत्रका हुन्, चाहे प्राविधिक क्षेत्रका हुन्, चाहे विदेशमा गएका युवाहरूको संरक्षण, एकातिर स्किलको संरक्षण गर्नु छ, एकातिर हाम्रा युवाहरूको सुरक्षा गर्नु छ। यो दुईटा चुनौतीलाई सभामुख महोदयले रुलिङ गर्नुपर्ने अवस्था सरकारलाई आएको मैले महसुस गरेको छु। सभामुख महोदय, यस कुरालाई ख्याल गरिदिन आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विकासतर्फ अब विकासको बजेट हामीले पास गरेका छौँ। अब यो बर्खापछि बिजा ठेक्का पट्टा लाउने काम सुरु होला। मलाई आज मैले आफूले हेरेको, मैले रिसर्च गर्दा हेरेको, मैले 1000 मान्छेसित परीक्षण गरेर सोधेको, कर्मचारी, काम गर्ने कामदार, त्यसको क्वालिटीमा हेर्दा योजना बनाउँदादेखि नै, योजना राख्दादेखि नै नेपाल आमालाई कोतर्न सुरु गरेको छ सभामुख महोदय। कति पर्सेन्ट कोतर्ने हो सुरु हुन्छ, ठेक्का लाउँदा कोतरिन्छ, काम गर्दा क्वालिटीमा कोतरिन्छ, त्यसपछि भुक्तानी गर्दा कोतरिन्छ। मलाई सभामुख महोदय, भारतको पूर्व प्रधानमन्त्रीजीले भनेको कुरा मलाई याद आयो। मैले दिल्लीबाट 10 रुपियाँ पठाएँ भने गाउँमा पुग्दा 1 रुपियाँ पुग्दो रहेछ। आज काठमाडौँबाट 100 रुपियाँ पठाउनुहुन्छ भने गाउँमा पुग्दा मलाई 50 रुपियाँ पुग्दो रहेछ। मैले यसरी हेरेको छु। त्यसकारण यसको बारेमा नियन्त्रण गर्ने कि नगर्ने? सभामुख महोदय, योभन्दा ठुलो विडम्बना 21औँ शताब्दीमा के हुन सक्छ? त्यसकारण मुलुक बनाउनका निम्ति यतातिर पनि हामीले ख्याल गर्नुपर्छ। अझ योजना छनौट गर्दा, डिपिआर बनाउँदा, ठेक्का लगाउँदा, निर्माण गर्दा र भुक्तानी गर्दा 5 ठाउँबाट यो देश ठगिएको छ र यो देश कोतरिएको छ। यसको बारेमा छानबिन गर्नका निम्ति, अगाडि बढ्नका निम्ति म आग्रह गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण मैले भनेको छु, यो संसद निरन्तरता होइन सभामुख महोदय, यो सदनले केही गर्नुपर्छ र मेरो आदरणीय सभामुखजीले यसलाई रुलिङ गर्नुपर्छ। यो तीनवटा कुरामा यदि मुलुक बनाउने हो भन्ने कुरा मलाई लागेको छ सभामुख महोदय। यति मात्रै होइन सभामुख महोदय, साथी बस्ने व्यापारी, काम मिलाइदिने व्यापारी, बचाउने व्यापारी, जनता त कि गरिब कि भिखारी, यस्तो संसारमा हुन सक्दैन। यस्तो कुनै पनि देशमा मैले देखेको छैन। त्यसकारण अब हामीले हाम्रो संसदबाट यो केवल भाषण गर्ने ठाउँ होइन, यसले कार्यान्वयन गराउने ठाउँ पनि हो भन्ने कुरा म सभामुखजी मार्फत यो आग्रह गर्न चाहेँ। आज तराईमा पानी भएन, खेती भएन, खानेपानी पाएनन् भन्ने युग हो। नारायणी नदी पनि तराईमा पठाउन सक्ने क्षमता प्रविधि भएको जमाना हो नि यो त। के हेरेर बसेका छन्? के गर्दैछन्? के हो सोच? के हो विज्ञ? के हो योजना? के को गाडी वरिपरि लाएर टुई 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 गराएर हिँडेको, कसको तलब खाएर? जनताका निम्ति काम नगर्ने, सधैँ यिनै कुरा दोहोऱ्याइरहने हो भने किन चाहियो यो? यस कारणले सभामुख महोदय, यसलाई हामीले धेरै कुराबाट ख्याल गर्नुपर्छ। सभामुख महोदय, म आज किन किन यो मुलुक अब रेक्टो फिटिङबाट चल्छ जस्तो मलाई लाग्न छोड्यो सभामुख महोदय। रेक्टो फिटिङ गरेर यो मुलुक चल्दैन, डिसमेन्टलै गर्नुपर्छ। यो इन्फेक्टेड भइसकेको छ सभामुख महोदय, यो अब इन्फेक्टेड गाउँसम्म पुग्दैछ सभामुख महोदय, पुगिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ, छोट्याउनुहोला।
यसलाई रोक्न पर्यो। यो रोक्नलाई यो संसदले सक्छ, यो रोक्नलाई सभामुख महोदयको निर्देशनले सक्छ, अन्तबाट यो हुन सक्दैन। त्यसकारण सभामुख महोदय, यो हाम्रो देश हो, हाम्रा जनता हो, हामी हौँ, हामी कोही पनि अमर छैनौँ। आज बिल गेटले त संसारको सबैभन्दा धनी भएर म मेरो सम्पत्ति जनताका निम्ति बुझाउँछु भन्दैछ 20 वर्षमा। आज हामी कसलाई पुगेको छ? सम्पत्तिले। सम्पत्ति द्वन्द्व रहेछ, सत्ता द्वन्द्व रहेछ, आफूपछि बच्चाहरूको बिचमा द्वन्द्व हुँदो रहेछ सम्पत्तिले। यो देशको निर्माण भयो भने सबैलाई शान्ति हुँदो रहेछ सभामुखमै। त्यसकारण म यो कुरा सभामुख जिल्ला राख्न चाहेँ। अर्को कुरा सभामुख महोदय, म धौलागिरीतिर गएको थिएँ। धौलागिरीमा मनाङ र मुस्ताङ जिल्ला जहाँ स्याउको खेती हुन्छ, अहिले संसारका विदेशीहरू लाखौँ मानिसहरू त्यहाँ घुम्न आएका छन्। त्यहाँको जग्गा अहिलेसम्म नापी भयो रहन्छ सभामुख महोदय। त्रिकालदर्शी बन्न खोज्ने हाम्रा आदरणीय नेतागणहरूलाई राम जन्मेको थाहा छ, सीता जन्मेको थाहा छ, शिवजीको सन्तति थाहा छ, मेरो देशको सबन्ध, मेरो देशभित्र के भइरहेको छैन भन्न नदेखेपछि यो मुलुक बन्छ? बन्न सक्दैन। त्यसकारण म सभामुख महोदय मार्फत मेरो आदरणीय प्रधानमन्त्री जोसित इच्छा शक्ति पनि छ, उहाँलाई रुलिङ गर्न पर्यो, त्यो नापी गरिदिनु पर्यो र त्यो ठाउँमा स्याउ खेती गरिदिने हो भने र त्यो स्थानीय तहलाई जिम्मा दिने हो भने एक तहसम्म त्यो जीवनस्तर बढ्दो रहेछ सभामुख महोदय। त्यसकारण म यो चौथोचोटि सभामुख जिल्लामा आग्रह गर्न चाहन्छु, मेरो दिल दुखेर, मुलुकको दिल दुखेर, युवाहरूको दिल दुखेर, युवाहरूको विदेशबाट ल्याएको लास देखेर कफन देख्दाखेरि मेरो मुटु भकानिएको छ सभामुख महोदय। यिनलाई रुलिङ गर्नु पर्यो। यो गरेर लिएर आऊ, तिम्रो IT सम्बन्धी, शिक्षा सम्बन्धी।